नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। Happy Saturday. आज चाहिँ स्याटरडे होइन, सबै बिदाको दिन। हजुरहरू पनि अब घरमा आज स्याटरडे चाहिँ हजुरहरूले कसरी मनाउनु भयो त? चाहिँ बुढाबुढी चाहिँ आज के गर्ने भनिरहेको छ भने आज धेरै दिनपछि चाहिँ म चाहिँ माछा खान मन लागेको भएर चाहिँ फिफा चाहिँ माछा लिन गइसकेको छ। अनि अब फिफाले आफैले पकाउँछु भनिसकेको छ होइन। फ्राई चाहिँ मैले गरेर राखिदिनुपर्छ अनि उहाँले आफै पकाइसिन्छ, एकदम टेस्टी माछा पकाइसिन्छ। हजुरहरूलाई पनि खान मन लाग्यो भने फिफीलाई सम्झिनु होला। हजुरहरूलाई चाहिँ मैले फेस टु फेस खुवाउन नसके पनि यही भिडियो मार्फत चाहिँ म हजुरहरूलाई चाहिँ खुवाउन गइरहेको छु। हजुरहरूले चाहिँ माया गरेर हेरिदिनु होला। ढिलाको नगरिकन सुरु गरौँ है त। फिफा पनि आइसकेपछि माछा लिएर। ल अब चाहिँ म चाहिँ यहाँ माछा पकाउन गइरहेको छु। आज स्याटरडे पनि हो होइन, अनि अब स्याटरडे त मनाउनु पर्यो, त्यही भएर चाहिँ अब यसलाई चाहिँ म मेरिनेट गर्नेछु। अब यसमा चाहिँ यहाँ एक चम्चा जति नुन, थोरै बेसार, अलिकति चाहिँ यो क्रस पेपर राखिदिएको छु। अब यसलाई चाहिँ अब यसमा थोरै कागती निचोरिदिनु पर्ने हुन्छ। अब यसलाई चाहिँ मिक्स गरिदिने। अब चाहिँ यो चाहिँ मेरो मेरिनेट भइसकेको छ। अनि मैले यहाँ कराई बसाइसकेको छु। अब म चाहिँ यसलाई बिस्तारो फ्राई गर्छु अनि त्यसपछि मैले फ्राई गरेर राखिदिन्छु। अनि त्यसपछि रस चाहिँ फिफाले बनाइसिन्छ। मलाई चाहिँ रस त्यति मिठो बनाउन आउँदैन नि त, अनि त्यही भएर आज चाहिँ फिफाले बनाइसिन्छ। ल अब चाहिँ मैले फर्स्ट लट राखिसकेको छु। एकदम पड्किने के सबै हेलमेट लाएर गर्नुपर्ने रहेछ, पड्किँदो रहेछ। अब चाहिँ माछा पाकिसकेको छ, मेरो काम चाहिँ सकियो। अब चाहिँ फिफाको काम बाँकी रह्यो। फिफाले रस मिठो हालिसिन्छ। भिडियो स्किप नगरिकन हेरिदिनु होला। यहाँ चाहिँ माछाको रसको लागि तयारी हुँदैछ। माछाको रस चाहिँ मलाई पकाउन दिइसिन है हजुरले, मिठो पकाइसिन्छ फिफाले। भुट्नुपर्छ होइन यसलाई मजाले, अब नभए फेरि गनाउँछ मसला। ल अब चाहिँ रस पनि हालिस्यो। अब यसलाई चाहिँ बुढा रस अलिकति कम भएन, उम्लिँदा ओर्दा त थोरै हुन्छ त। ल अब यो रस पनि हाम्रो रेडी भयो, दुईजना मात्रै छौँ। अब यसलाई चाहिँ मजाले भकभक उमाल्नु पर्ने हुन्छ अनि त्यसपछि टेस्टी हुन्छ। मैले चाहिँ यहाँ निङ्ग्रो पकाउन लागेको छु। अब चाहिँ हाम्रो रस रेडी भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ ढिला नगरिकन खानुपर्ने हुन्छ। अब चाहिँ हामी यसलाई खान ल अब चाहिँ माछाको रस रेडी भइसकेको छ। अब ढिला नगरिकन चाहिँ खाना सुरु गर्नुपर्ने हुन्छ। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ छ भुजा, अनि यहाँ चाहिँ निङ्ग्रोको तरकारी, माछाको रस, यो चाहिँ फ्राई माछा, अनि यहाँ करेला, दही, अनि यहाँ चाहिँ सलाद छ। आजको मेन्यु चाहिँ यही हो। अब यो चाहिँ म फिफालाई लगिदिन्छु होइन। अब चाहिँ यहाँ फिफाले खाना सुरु गरिसकेको थियो होइन।
नुन अलिक कम भएको
ला हो र,
म त ठिकै।
मिठो भएको रहेछ।
हुन्छ।
नुन अलिक कम ठिकै छ, अब के गर्नु होइन। नुन अलिक कम छ भनेपछि अब ठिकै छ, किनभने नुन कम खाएकै राम्रो, अरू अरूमा छ होला नि त।
त्यस्तो कम पनि छैन, ठिकै छ।
ए, ल ठिकै छ।
खर्च छैन।
अब चाहिँ मेरो पनि सेलाइसक्यो, यहाँनिर म रेडी हुँदैछु। अब चाहिँ मैले खानुपर्ने हुन्छ होइन आजको व्यञ्जनहरू चाहिँ। अनि मैले चाहिँ फिफालाई दही पनि दिएको थिएँ होइन। अनि अब अघि हजुरहरूले दही पनि देख्नुभएको थियो। अनि फिफाले चाहिँ माछासँग खानु हुँदैन भनेर दही चाहिँ हटाइदिइसकेको छ, नखाने अरे, खानु हुँदैन, दिउँसो खान्छु भनेर होइन।
माछासँग दही खानु।
माछासँग चाहिँ हजुरहरूले पनि दही नखानु होला। र अब चाहिँ हामी यता फिफा होइसिन्छ, यता म छु। फिफा चाहिँ मस्त भिडियोमा आनन्दले खान पाइँदैन अरे होइन, अनि त्यही भएर चाहिँ यता बसेर खाइसिन्छ। अनि म चाहिँ मस्त गफ गर्दै खानुपर्छ नि त, अनि त्यही भएर चाहिँ सेलाउँछ फेरि फुपा यस्तो छिटो खाइसिन्छ कि कुरै नगरौँ होइन, हजुरहरूले देखिहालिसकेको छ। अनि फेरि किन नबसेको फुपा चाहिँ भन्छ होला, फुपा यता होइसिन्छ। ल अब चाहिँ मेरो खाना पनि आइसकेको छ। गर्मी भयो, फस्याङ फस्याङ भयो। यहाँ छ माछाको रस, अनि यहाँ छ सबै तरकारीहरू, अनि यहाँ छ सलाद, हरियो खुर्सानी पनि छ। ल अब चाहिँ ढिलो नगरिकन सुरु गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि खानु भएको छैन भने चाहिँ म सँगसँगै खानु होला। 11:30 भयो हाम्रोमा यता। यो फर्स्ट बाइट चाहिँ हजुरहरूलाई, अब सेकेन्ड बाइट चाहिँ मेरो पालो। पिरो त टक्क भएछ त है। मिठो। फिफाले के के हालेर पकाइसिन्छ पकाइसिन्छ, अब आफू त एकदम स्ट्रेट सादा। माछा ल्याएको बेलामा चाहिँ फिफाले नै पकाउने हो। चाहिँ माछाको पुच्छर। के हो खोर्सानी त पिरो छैन क्या, हरियो खोर्सानी। यो चाहिँ मेरो अस्ति सुकाएको करेला होइन, एकदम सजिलो हुँदो रहेछ सुकाएर राख्दा, पकाउन पनि सजिलो, खान पनि मिठो। यो जलकपुर माछा क्या ठुलो ठुलो ल्यायो भने चाहिँ बोसो हुँदो रहेछ है, सानो सानो ल्यायो भने चाहिँ हुँदैन रहेछ। हाम्रो एउटा सानो एउटा ठुलो थियो हो,
होइन
एउटामा थियो क्या, तर मैले निकालिदिएको त्यो चाहिँ। किन हजुर भात नखाएको?
ल फिफा चाहिँ उठिसकेछु, यस्तो छिटो खाइसिन्छ अनि यसरी बिस्तारो गफ गर्दै खान सकिसिनँ, त्यही भएर मुकबाङमा बसिसिनँ कि। यस्तो मिठो भएछ माछा, टेस्टी छ। होइन भातै दही भात खाइसिन्थ्यो, टाउको चाहिँ अलिक केलाएर खानुपर्छ। मिठो होला। मैले भात थप्छु अलिकति। कस्तो मिठो भएको छ। My God. माछा भात खाएर त अरू तरकारी त यहाँनिर जस्तोको त्यस्तै भयो, खानै बिर्सेँ। र अब चाहिँ मलाई चाहिँ यो टाउको चाहिँ अलिक धेरै टाइम लाग्छ होइन खानालाई, बिस्तारो खानुपर्छ एकदम स्वाद लिई। अनि हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।